त्यही नै भन्नु, के भन्ने?
के हो, इन्ट्रोडक्सन भयो त नि।
के के भन्ने यार?
भिस्का बार्सा।
त्यो भनिन्छ, त्यो भनौँ कि नै।
ई स्पोर्ट्स चाहिँ नेपालमा सुरु भएको त अब धेरै वर्ष नै भयो होइन। ई स्पोर्ट्स भनिसक्दा यो अलिकति मोडर्न स्पोर्ट्स अनि यङ जेनेरेसनले अलिक बढी फलो गर्ने स्पोर्ट्स भएको रिजनले गर्दाखेरि चाहिँ अलिकति ट्रेडिसनली त्यति धेरै अरू स्पोर्ट्स जस्तो आफ्नो ठाउँमा पपुलर भएको छैन। बट सँगसँगै यसको आफ्नै इकोसिस्टम हेर्ने हो अथवा आफ्नै इन्डस्ट्री हेर्ने हो भने चाहिँ त्यो एकदमै ग्रोइङ फेजमा छ। स्टार्ट भएकै भन्ने हो भने त नेपालमा गेम खेल्ने अथवा भनौँ न आफ्नो फनको लागि क्याजुअली गेम खेल्ने त धेरै अगाडिदेखि नै, स्पेसल्ली मैले आफै पनि यसो बुझ्दाखेरि पाएअनुसार चाहिँ काठमाडौँमा जब साइबर क्याफेहरू अथवा कम्प्युटर साइबरहरू चाहिँ इन्ट्रोड्युस हुन थालेको थियो, त्यो बेलादेखि नै रमाइलोको लागि जाने, गेम खेल्ने त्यो चलि नै रहेको थियो। तर हामीले त्यही गेमलाई नै एज अ स्पोर्ट्सको रूपमा लिएर कम्पिटिसनमा जाने अथवा इभेन्टहरूमा पार्टिसिपेट गर्ने त्यो भने त्यति धेरै अगाडिदेखि हुँदै आएको थिएन। हुन त एक दुईवटा टिमहरू थिए जसले साथी साथी मिलेर टिम बनाएर अनि सिएस डोटा जस्तो गेमहरूमा बाहिरतिर हुने टुर्नामेन्टहरूमा कम्पिटिसनमा पार्ट लिने गर्नुहुन्थ्यो, तर त्यो रेकगनाइज पनि कहिले त्यति धेरै भएन। अनि स्पेसल्ली 2017-18 को टाइमदेखि चाहिँ जब पब्जी मोबाइल भन्ने गेम आयो, त्यो गेम आएदेखि चाहिँ नेपालमा ई स्पोर्ट्स एकदमै ई स्पोर्ट्स पनि नेपालमा इन्ट्रोड्युस भयो त्यो गेम सँगसँगै, किनकि मोबाइलमा खेल्न मिल्ने अनि मोबाइलको एक्सेसिबिलिटी सबैजनासँग थियो अनि अर्ली फेजमा नै त्यो धेरैजनाले मन पराउनु पनि भयो त्यो गेमलाई। अनि त्यसले गर्दाखेरि बिस्तारै नेपाली टिमहरू पनि त्यहाँबाट फर्म हुन थाले, नेपाली टिम बनाउने, नेपालमा पनि टिम फर्म हुने अनि उनीहरूले बाहिर गएर अथवा बाहिरको इभेन्टहरूमा यहीँबाट भए पनि पार्टिसिपेट गर्ने त्यो चलिरहेको थियो। तर त्यस पछाडि चाहिँ ठ्याक्क जब कोभिड सुरु भयो, लकडाउनको बेला भयो, त्यो लकडाउनको बेलामा चाहिँ I think त्यो सबैभन्दा पिकमा नै पुग्यो ई स्पोर्ट्स पनि गेमिङ पनि, because त्यो बेलामा मान्छेसँग अरू काम पनि केही थिएन गर्नको लागि, अनि घरमा बस्ने, गेम खेल्ने, मोबाइलमा गेम खेल्ने, त्यही नै मात्र भयो। अनि त्यो बेलाभन्दा अगाडिसम्म चाहिँ फेरि प्लस सिनारियो पनि कस्तो थियो भन्दाखेरि पब्जी मोबाइलको टिमहरूले चाहिँ साउथ एसिया रिजनमा कम्पिट गर्नुपर्छ होइन, रिजनल यसको अब इकोसिस्टम पनि हेर्ने हो भने सुरुमा रिजनल हुन्छ, अनि रिजनल पछाडि भनौँ न सुरुमा सब रिजन हुन्छ, सब रिजन पछाडि रिजनल हुन्छ, अनि त्यहाँबाट ग्लोबलसम्म जाने होइन। सो त्यो सब रिजनमा चाहिँ हामीले कम्पिट गर्नुपर्ने भनेको पाकिस्तान, बङ्गलादेश, मङ्गोलिया, इन्डिया त्यस्तो टिमहरूसँग थियो त्यो बेलामा। अनि त्यतिखेर चाहिँ अब इन्डियन टिमहरूको नम्बर एकदमै धेरै हुने, किनकि India is a huge market, population नै धेरै छ, सो इन्डियन टिमहरूको नम्बर पनि धेरै हुने, त्यहाँ इन्डियन टिमहरू पनि धेरै हुने, अनि नेपाली टिम चाहिँ एउटा दुइटा मात्र हुने गर्थ्यो। बट ठ्याक्क लकडाउनको बेलामा चाहिँ के पनि भइदियो सँगसँगै भन्दाखेरि पब्जी मोबाइल चाहिँ इन्डियामा ब्यान्ड भइदियो। गभर्मेन्टको पोलिसी थियो इन्डियन गभर्मेन्टको कि डेटा लिक हुन्छ, चाइनिज कम्पनीको सेयर छ पब्जी मोबाइल डेभलपमेन्ट कम्पनीमा भनेर उनीहरूले पब्जी मोबाइललाई ब्यान्ड गरिदिए पछाडि त्यो इन्डियन टिमहरू त्यहाँ अब पार्टिसिपेट गर्न पाउन छोडे। अनि त्यो सर्लक्कै जति पनि इन्डियन टिमहरू जति नम्बर हुन्थ्यो, त्यो स्लट जति पनि हुन्थ्यो, जतिवटा इन्डियन टिमहरू खेल्न पाउँथ्यो, त्यो नेपालतिर सर्यो त्यस पछाडि। अनि त्यो भइसक्दा एउटा दुईवटा नेपाली टिमले कम्पिटिसनमा सहभागी हुन्थ्यो, त्यहाँबाट एक्कासी त्यो बढेर 6वटा 7वटा 8वटासम्म नेपाली टिम हुन थाल्यो होइन। अनि त्यो भइसके पछाडि चाहिँ अझ धेरै नेपाली टिमहरूले त्यो चान्स पाउन थाल्यो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै जे होस् गेमिङ चाहिँ ग्रो हुँदै गयो। अनि आजको दिनसम्म आइपुग्दाखेरि अब आज अलिकति इकोसिस्टम डिफ्रेन्ट भएको छ, इन्डस्ट्री थोरै भनौँ न सर्ट अफ डाइल्युट भएको छ, बट then छन् टिमहरू अहिले पनि आजको दिनमा उठाएर हेर्ने हो भने पनि भर्खर भर्खर PMNC भन्ने एउटा इभेन्ट भएको थियो नेपालको लागि, पब्जी मोबाइल नेसनल च्याम्पियनसिप भन्ने इभेन्ट। त्यो इभेन्ट चाहिँ नर्मल टिमहरूको लागि पनि प्रो टिम बन्ने, प्रोफेसनल टिम बन्ने त्यो एउटा जर्नी हो, स्टार्ट हो त्यसको। अनि त्यसमा पनि झन्डै I think 1100-1200वटा टिमहरू रजिस्टर भएको थियो, नेपाली टिमहरू मात्र। 1100-1200 टिम भनेको अलमोस्ट it's 4000 around प्लेयर्सहरू होइन। सो पब्जी मोबाइलको मात्रै थियो पनि। अब त्योदेखि बाहेक अरू ई स्पोर्ट्सहरू भन्ने हो भने I think mobile legends धेरै हदसम्म चल्छ नेपालमा। फ्री फायर खेल्ने कम्युनिटी एकदमै ठुलो छ, बट फ्री फायरको ई स्पोर्ट्स नै चाहिँ अलि त्यति धेरै हुँदैन हाम्रो रिजनमा, स्पेसल्ली नेपाल इन्डियामा यो क्षेत्रमा हुँदैन। बाँकी भनेको कम्प्युटर गेम्सहरू खेल्ने चाहिँ त्यति ठुलो मात्रामा छैन, किनकि अब हाम्रो देशको इकोनोमी, हाम्रो एक्सेसिबिलिटी नै हेर्ने हो भने पनि कम्प्युटरमा गेम खेल्नको लागि त धेरै ठुलो बजेट चाहिन्छ होइन। अब एउटा कम्पिटिसनमा गएर सहभागी भएर कम्पिट गर्ने खालको कम्प्युटर आफूले बनाउनु पऱ्यो भने समवेयर अराउन्ड 5-6 लाख रुपियाँ लाग्छ। अनि आजको दिनमा I think नेपालीहरू हामी त्यतिसम्म स्पेन्डिङ क्यापेसिटी पनि बनिसकेको छैन। सो ओभरअल हेर्ने हो भने चाहिँ पब्जी मोबाइलले चाहिँ मेजर ई स्पोर्ट्सलाई धानेको छ नेपालको, अनि जो राम्रो भइरहेको छ र गोइङ फरवर्ड I think यो अझ राम्रो नै हुँदै जाने इन्डस्ट्री हो। अहिलेको लागि चाहिँ I think establish प्लेयरहरू जति पनि छन् होइन, जसले इस्टाब्लिस अर्गनाइजेसनहरूबाट अब आजभोलि त कस्तोसम्म भइसक्यो, हामी यति प्रोफेसनल हुन थालिसकेको छ कि नेपालमा जो टिमहरू छ ई स्पोर्ट्स टिमहरू, उनीहरू फर्मल्ली चाहे त्यो कम्पनी रजिस्टरको अफिसमा होस् होइन, प्राइभेट लिमिटेड भनेर अथवा अरू कुनै तरिकाले दर्ता भएको हुन्छ, उनीहरूले फिक्स नम्बर अफ प्लेयरहरूलाई आफ्नो टिममा भएको प्लेयर म्यानेजरहरूलाई चाहिँ स्यालेरी दिएर राख्ने चलन छ होइन। त्यो भएको रिजनले गर्दा they are making good enough money जो इस्टाब्लिस टिमहरू, इस्टाब्लिस प्लेयरहरू छन् होइन। प्लस सँगसँगै अरू इभेन्टहरूको कुरा गर्ने भने जति टुर्नामेन्टहरू हुन्छ होइन, त्यो टुर्नामेन्टहरूको कुरा गर्ने भने चाहिँ प्लेयरहरूको लागि पनि अनि सँगसँगै स्पोर्ट्स टिमहरूको लागि पनि सबैभन्दा ठुलो रेभेन्यू मेकिङ सोर्स भनेको इभेन्टहरू नै हो। Because इभेन्टमा प्राइज पुल धेरै युज हुन्छ। अब पब्जी मोबाइलकै कुरा गर्ने भने पनि अहिले वर्षमा तपाईँको 4 देखि 5 वटा इभेन्टहरू पब्जी मोबाइल आफैले पनि गराउँछ, जसमा नेपाली टिमहरू पनि गएर खेल्न पाउँछ होइन। जस्तै सुरुमा तपाईँको एउटा PMGO भन्ने इभेन्ट हुन्छ, त्यो ओपन फर अल हुन्छ, जसले पनि विश्वभरिबाट कम्पिट गरेर अनि सर्टेन सेलेक्सन राउन्डहरू कम्प्लिट गर्दै गर्दै अन्तिममा टप 16 टिमहरू गएर खेल्ने हो होइन। त्यही अन्तर्गत हामी भोलि खेल्न जान लागिरहेको हो। अनि त्योदेखि बाहेक अर्को तपाईँको PMSL भन्ने हरेक वर्ष दुईवटा हुन्छ होइन। PMSL चाहिँ पब्जी मोबाइल सुपर लिग भनिन्छ, त्यसको चाहिँ दुईवटा सिजन हुन्छ, एउटा हामी स्प्रिङ भन्छौँ, एउटा चाहिँ फल भन्छौँ। सो 6-6 महिनाको अन्तरालमा वर्षमा दुईवटा PMSL हुन्छ। त्यस पछाडि त्यही PMSLबाट चाहिँ वर्षको सुरुमा हुने PMSLबाट चाहिँ यदि तपाईँको ऱ्याङ्किङ राम्रो भयो, तपाईँ माथि आउनुभयो, राम्रो पर्फर्म गर्नुभयो भने ई स्पोर्ट्स वर्ल्ड कप खेल्न पाइन्छ होइन। ई स्पोर्ट्स वर्ल्ड कपको अब त्यो फेरि छुट्टै छ स्ट्रक्चर उनीहरूको, त्यो पनि एकदमै ह्युज इभेन्ट हो, हरेक वर्ष साउदीको रियादमा हुने गर्छ, त्यो साउदी गभर्मेन्ट आफैले नै अर्गनाइज गर्छ। त्यसमा चाहिँ मल्टिपल गेम्सहरू हुन्छ होइन। अहिले यो वर्षबाट वर्षको 40वटा ई स्पोर्ट्स क्लबहरूलाई चाहिँ उनीहरूले पार्टनर टिम भनेर नै अनाउन्स गरेर मोर देन 30-35 गेम्सहरूको हुन्छ होइन। एन्ड अराउन्ड पब्जी मोबाइलकै मात्र कुरा गर्ने भने पनि 3-4 मिलियन US dollar prize pool हुन्छ त्यसमा होइन। सो ओभरअल हेर्ने हो भने त क्लब च्याम्पियनसिप एन्ड अल गर्दाखेरि चाहिँ ह्युज मार्केट होइन, बिलियन डलर मार्केट नै छ ई स्पोर्ट्स वर्ल्ड कप आफै नै, एन्ड त्यो इन्टायरली साउदी गभर्मेन्टले नै आफैले गरिरहेको हो। अनि त्योदेखि बाहेक पनि अर्को जस्तै फर्स्ट PMSL खेल्यो भने ई स्पोर्ट्स वर्ल्ड कप जान पायो, त्यो पछाडि सेकेन्डचोटि जुन फल सिजन हुन्छ PMSL वर्षको अन्त्यतर्फ हुने PMSL हुन्छ, नर्मल्ली सेप्टेम्बर अराउन्डमा हुन्छ त्यो PMSL। त्यो PMSLमा चाहिँ राम्रो गऱ्यो भने फेरि PMGC जान पाइन्छ। PMGC भनेको चाहिँ पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप, त्यो भनेको पब्जी मोबाइलको वर्ल्ड कप सबैभन्दा ठुलो प्रतियोगिता, त्यसको पनि prize pool around 3-4 million US dollar हुने गर्छ होइन। सो ओभरअल हेर्ने हो भने चाहिँ इभेन्टहरू हुन्छ, ग्लोबल स्केलको त्यो इभेन्टहरू भयो। त्योदेखि बाहेक अरू हामी थर्ड पार्टी इभेन्टहरू भन्छौँ, त्यो भनेको चाहिँ नेपालमा नै अथवा पब्जी मोबाइलले आफै गराउने, अफिसियलले आफै गराउनेदेखि बाहेकको अरू इभेन्टहरू हुन् होइन। त्यो इभेन्टहरू पनि हाइयर स्केलमा भनौँ न 5 लाख, 10 लाख, 15 लाख, 20 लाख त्यस्तो प्राइज पुल भएको इभेन्टहरू अलमोस्ट चलि नै रहेको हुन्छ एभ्री विक, एभ्री मन्थ होइन। त्योदेखि बाहेक सानो लिगहरू चलिरहेको हुन्छ। जस एभ्री डे नै प्लेयर चाहिँ कुनै न कुनै इभेन्टमा, कुनै न कुनै टुर्नामेन्टमा इन्गेज भइ नै रहेको हुन्छ। अनि प्लेयरहरूको लागि चाहिँ I think जो इस्टाब्लिस प्लेयर छ, जो राम्रो स्केलमा खेलिरहेको प्लेयर छ, जो टप टियर प्लेयर छ भनौँ न होइन, टप टियर र सेकेन्ड टप टियर प्लेयरहरू जो छ उनीहरूको लागि चाहिँ it's good. But बाँकी त त्योभन्दा तल स्ट्रगलिङ प्लेयरहरू जो छ, जो अहिले माथि आउन खोजिरहेको छ, उनीहरूको लागि चाहिँ थोरै इकोसिस्टममा आफूलाई माथि लिएर आउन चाहिँ कम्पिटिसन धेरै भएको कारणले गर्दा गाह्रो छ। बट यदि त्यहाँसम्म आफू पुग्यो भने चाहिँ then it's good. अब एक्ज्याक्टली नम्बर कति छ नेपालमा इन्भल्भ प्लेयरहरूको भनेर हेर्ने हो भने चाहिँ I think त्यो एक्ज्याक्ट नम्बर त पाउन गाह्रो छ होइन, because कतिले फनको लागि खेल्नुहुन्छ, कतिले रमाइलोको लागि खेल्नुहुन्छ, बट करियर नै यही हो मेरो अथवा मेरो काम नै यही हो भनेर जो प्लेयरहरू छ उनीहरू हेर्ने हो भने पनि it's a good number. किनकि अघि मैले भने जस्तै जस्तै PMNCमा नै हामीले अलमोस्ट 1000-1100वटा टिमहरू देखेको थियौँ होइन। त्यो 1000-1100 टिममध्येबाट I think 50-60वटा टिमहरू त यस्तो छ जो प्रपरली रन हुन्छ आजको दिनमा पनि होइन, जसले स्यालेरी दिएर मेबी प्लेयरहरू राखेको छ होला, त्यो तरिकाले चल्छ। सो त्यो हेर्ने हो भने पनि एउटा राम्रो नम्बर अफ युथ चाहिँ त्यसमा इन्भल्भ छ होइन। जस्तै अब आजको दिनमा नेपालबाट नाम चलेको टिमहरू हेर्ने हो भने पनि DRS gaming, होरा स्पोर्ट्स होइन, त्यसपछि हामी भयो टिम G2K, त्योदेखि बाहेक अरू टिमहरू पनि छन् होइन, रोयल ड्रागन भन्ने, मैना स्पोर्ट्स भन्ने, पब्जी मोबाइलको धेरै टिमहरू छन्। त्योदेखि बाहेक पनि अरू लाइनअपहरू अथवा अरू गेम्सको लाइनअपहरू पनि बिस्तारै यो टिमहरूले पनि धेरै बनाइरहेको अथवा अरू गेमहरूमा पनि कम्पिट गरिरहेको छ पब्जी मोबाइलदेखि बाहेक पनि होइन। जस्तै लास्ट इयर नै स्पोर्ट्स वर्ल्ड कपमा हामी आफै पनि मोबाइल लेजेन्ड्समा कम्पिटिसन गर्नको लागि गएको थियौँ होइन, हामी नेपालबाट क्वालिफाई भएर, साउथ एसियाबाट क्वालिफाई भएर गएको थियौँ स्पोर्ट्स वर्ल्ड कपमा। त्योदेखि बाहेक अरू अनर अफ किङ्स भन्ने गेम छ, त्यो गेमको पनि लाइनअप अरू टिमहरूले बनाइरहेको हुन्छ होइन। सो धेरै एउटै मात्र गेम होइन, मल्टिपल गेमको मल्टिपल लाइनअपहरू चलाएरै बसेको पनि भएको कारणले गर्दा नम्बर चाहिँ जे होस् एउटा गुड नम्बर अफ नै छ भनौँ, बट एक्ज्याक्टली यति नै प्लेयर हो भन्ने चाहिँ I think अलिकति त्यो एक्ज्याक्ट फ्याक्टवाला डाटा चाहिँ आउन गाह्रो नै छ। त्योदेखि बाहेक तपाईँको गभर्मेन्टको तर्फबाट अथवा अन्य रिलेटेड बडीहरू तर्फबाट सपोर्ट भन्ने हो भने चाहिँ बिस्तारै हुँदैछ होइन, किनकि अघि मैले सुरुमा भने जस्तै यो ट्रेडिसनल स्पोर्ट्सभन्दा अलिकति फरक भयो होइन, मोडर्न स्पोर्ट्स भएको कारणले गर्दाखेरि यो अन्डरस्ट्यान्डिङ अथवा यसको इन्डस्ट्री कसरी रन हुन्छ, यसको इन्टायर इकोसिस्टम कस्तो छ, यो सबै कुराहरू बुझ्नको लागि चाहिँ हाम्रो सरकारी निकायहरूलाई पनि अथवा सम्बन्धित खेल सङ्घ संस्था अथवा खेल नियमनकारी निकायहरूलाई पनि अलिकति टाइम लागेको थियो। बट बिस्तारै अहिले यो हुँदैछ। पछिल्लो वर्ष मात्र राष्ट्रिय खेलकुद परिषदले नै सबैभन्दा कान्छो खेल सङ्घको रूपमा स्पोर्ट्स एसोसिएसन नेपाल इसानलाई मान्यता दिएको थियो होइन। उसले चाहिँ अहिले स्पोर्ट्स एसोसिएसनले चाहिँ नेपालको आधिकारिक ई स्पोर्ट्सको नियमनकारी निकायको रूपमा काम गरिरहेको छ। पछि भर्खरै मात्र एउटा ठुलो इभेन्ट पनि गरेको थियो दशरथ रङ्गशालामा। सो बिस्तारै गभर्मेन्टको साइडबाट पनि रिकगनाइज हुने क्रम चाहिँ सुरु भएको छ। जे होस्।
म चाहिँ अब पब्जीमा खास गरी कसरी आएँ भने चाहिँ मेरो जर्नी सुरु भएको त अब मैले पहिला जब गर्थेँ, डिजे गर्थेँ, त्यहाँबाट अनि डिजे गर्दा गर्दै लकडाउन हुन थाल्यो। अनि प्लस मलाई गेमहरूमा चाहिँ बच्चैदेखि नै इन्ट्रेस्ट थियो, त्यो कारणले चाहिँ अनि लकडाउनमा फ्री भएको टाइममा मैले जस पब्जी खेल्दै गएँ। अनि मेरो फर्स्ट टिम नै T2K थियो त्यतिखेर चाहिँ। अनि त्यही T2Kबाट मैले जर्नीहरू सुरु गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो के भएको थियो भने चाहिँ जब अब टुर्नामेन्टहरू खेल्दाखेरि मेरो डिभाइस प्रब्लम हुन्थ्यो। अनि त्यो प्रब्लम भएको कारणले चाहिँ मैले त्यो टिम छोडेर अनि जबतिर फोकस गरेको थिएँ त्यो टाइममा चाहिँ। अनि पछि अनि बिस्तारै अनि मैले पैसाहरू कमाउँदै गएँ। अनि पैसा कमाए चाहिँ मेरो फर्स्ट स्यालेरीबाट चाहिँ मैले डिभाइस किनेर अनि फेरि कम्पिटेटिभ जोइन गरेँ। अनि त्यो जोइन गर्दा गर्दै मेरो फर्स्ट जर्नी चाहिँ मेरो अफिसियल टुर्नामेन्ट चाहिँ मैले एकताबाट सुरु गरेको थिएँ। अनि त्यतिखेर चाहिँ अब मलाई केही थाहा थिएन, बुट क्याम्प सुट क्याम्प भन्ने बारेमा केही पनि थाहा थिएन। अनि हाम्रो टिमबाट चाहिँ उहाँहरूले चाहिँ पोखरा गएर खेल्नु, त्यहाँ सबैजना हुन्छ अनि सबै सँगै भयो भने हल्का कोअर्डिनेसन पनि बढ्छ भनेर त्यो कारणले त्यतिखेर भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ अब आफूलाई घरबाट त्यस्तो खासै अब गेमको बारेमा अब त्यसरी बाहिर जाँदैछ भने चाहिँ त्यसमा हल्का प्रब्लम हुन्थ्यो। अनि घरमा हल्का सम्झाएर आफूले अब आफ्नो प्यारेन्ट्सलाई त आफूले बुझाउन सकिन्छ मेन त होइन। मैले त्यतिखेर आफ्नो प्यारेन्ट्सलाई बुझाएँ अनि म पोखरा गएको थिएँ। अनि जस मेरो जुन अब स्पोर्ट्समा मैले साथीहरू भेट्ने त्यसरी नै फर्स्ट टाइम त्यसरी नै मैले भेटेको थिएँ। अनि गएर सँगै खेलेँ, सँगै उ गरेँ। अनि त्यहाँबाट चाहिँ सुरु भयो भनौँ न अब जर्नी मेरो चाहिँ। अब त्यो टिममा अब मैले त्यस्तो अब फाइनल पुग्न सकिनँ त्यतिखेर चाहिँ। अनि फेरि त्यसपछि मैले अर्को टिमहरूमा ट्राई गरेको थिएँ। अनि त्यो टिमबाट अनि ट्राई गर्दै अनि मेरो फर्स्ट अब पिएमजिसीमा चाहिँ त्यही #2 भयो मेरो मेमोरी एज अ हिस्टोरी नै भनौँ न। अब फ्युचरमा मैले अब गर्न सक्छु या नसक्छु, तर म अहिलेसम्म अब आफ्नो बेस्ट दिइरहेको छु। अब होप छ मैले त्यसलाई अब राम्रै गर्नेछु भन्ने। जस्तै अब मैले डिजेबाट पैसा कमाउँथेँ, अब मम बाबालाई चाहिँ अब मैले के भन्थेँ भने चाहिँ मैले एज अ पब्जीबाट पनि मैले पैसा कमाउन सक्छु भनेर। अनि त्यतिखेर चाहिँ अब मैले एकतामा जोइन गर्दाखेरि चाहिँ मेरो first salary maybe 10K or 15K थियो, एक्ज्याक्ट याद चाहिँ भएन होइन। अर्निङ अब स्पोर्ट्सबाट मेरो फर्स्ट स्यालेरी त्यसरी नै सुरु भएको थियो। अनि त्यसपछि मैले WZ join गरेँ। अनि PMCO PMPL एउटै सिजनमा चाहिँ हामीले एचिभ गरेको थियौँ, च्याम्पियन भएको थियौँ त्यतिखेर चाहिँ। अनि त्यसपछि WZ पछि मैले चाहिँ अनि DRS join गरेको थिएँ। अनि DRSमा चाहिँ मेरो फर्स्ट PMGC भनौँ न, त्यतिखेरको फर्स्ट PMGC थियो अफिसियल ग्लोबल टुर्नामेन्ट। अनि त्यतिखेर चाहिँ हामीले #2मा चाहिँ सीमित गरेको थियौँ। अब हामीले #2 एचिभ गरिसकेपछि अनि बिस्तारै अरू टुर्नामेन्टहरूमा नि खेल्दै गयौँ। त्यसमा पनि अब PMWI जुन हाम्रो साउदीमा भएको थियो त्यतिखेर चाहिँ हामीले PMWIमा फर्स्ट क्वालिफायर्समा चाहिँ हामी #3 भएको थियौँ। अनि फाइनल्समा चाहिँ हाम्रो हल्का गेम डाउन भएको थियो त्यतिखेर चाहिँ। एज अ अब मेरो मेमोरी अब के भनौँ, स्पोर्ट्सबाट जुन मैले आफूले कमाएको पैसा मैले अब जुन पहिलेदेखि सुरु गर्दै आएको थिएँ त्यहाँदेखि नै मैले सेभिङ गर्दा गर्दै आफ्नो प्यारेन्ट्सलाई चाहिँ एउटा घर गिफ्ट गर्छु भनेर सोचेको थिएँ त्यतिखेर नै। त्यो नै अब एउटा बिगेस्ट एचिभमेन्टै मलाई त्यो लाग्छ। जुन अब आफ्नो यस्तो हुन्छ, अब म चाहिँ अब पहिलेदेखि अब त्यस्तो अब मेरो फ्यामिली ब्याकग्राउन्ड हल्का पोर भएको कारणले चाहिँ हल्का अब खर्च गर्न नि हल्का जे कुरामा नि हल्का सोचेर गर्नुपर्ने हुन्थ्यो। अनि मैले अब मेरो खास गरी मैले आफूलाई गर्नुभन्दा नि मैले पहिला मम ड्याडलाई गर्छु भनेर सोचेको कारणले चाहिँ त्यतिखेर आफूलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन मलाई केही खर्च गर्न मन लाग्ने। अनि त्यो कारणले चाहिँ यो ठाउँसम्म म पुगेँ जस्तो पनि लाग्छ। किनकि अब ब्याकग्राउन्ड यदि राम्रो भएको भए मैले केही त्यो पैसाहरू कहीँ इन्भेस्ट गर्थेँ होला, केही गर्थेँ होला होइन। तर अब त्यतिखेर चाहिँ माइन्डसेटमा के थियो भने चाहिँ घर दिनु छ भनेर। मेरो मम ड्याड चाहिँ यस्तो हुन्थ्यो कि जुनसुकै अब जे मैले अब आफ्नो छोराले गर्दाखेरि अब कसैको हुन्छ, अब मम ड्याडले छोराले केही गर्दैछ भने त्यसमा क्वेसन उठ्थ्यो। तर मेरो मम ड्याडले चाहिँ के गर्नुहुन्छ भने चाहिँ मैले केही काम गरेछु भने त्यसमा एज अ सपोर्ट गर्नुहुन्थ्यो। अनि मेरो दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। त्यो कारणले नै म यो ठाउँसम्म पुगेँ जस्तो लाग्छ। किनकि अब अहिले प्रायोरिटी त अब पढाइ सबै हुन्छ नि त। अब त्यतिखेर मैले पढाइ छोडेँ भने यसमा फोकस गर्थेँ। अनि त्यो अनुसारले अब मम ड्याडले चाहिँ जस एज अ अब सपोर्ट गरेको अनुसारले अब उहाँहरूको अब चाहेको छोरा नै बन्न सकेँ। अब यदि अब नयाँ जेनेरेसन, अब अहिलेको जेनेरेसनको भाइ बहिनीहरू हुनुहुन्छ जुन अब स्पोर्ट्समा अब स्पोर्ट्सलाई अब अगाडि अब फ्युचर त्यसमा बनाउँछु भन्ने सोच्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने अब तपाईँहरूले आफ्नो फ्यामिली प्लस पढाइ प्लस अब स्पोर्ट्समा तिनटै टाइममा टाइम दिनुहोस्। किनकि अब यदि अब तपाईँ स्पोर्ट्सको लागि अगाडि बढिराख्नु भएको छ भने स्पोर्ट्समा के हुन्छ भने चाहिँ तपाईँले मेहनत गर्दै हुनुहुन्छ, बट अब त्यो मेहनत गर्दा गर्दा अब आफू त्यो ठाउँसम्म पुगेन भने त्यसपछि ब्याकअपमा के गर्न सक्नुहुन्छ भने त्यो सोच्नुपर्ने हुन्छ। किनकि तपाईँले अब पढाइसँगै लग्यो भने प्लस अब स्पोर्ट्समा आफूले केही गर्न सकेन भने पढाइमा नि त ऊ हुन्छ नि त ब्याकअप। त्यो अनुसारले अहिलेको जेनेरेसनलाई चाहिँ म त्यही भन्न चाहन्छु कि आफ्नो पढाइ प्लस अब स्पोर्ट्सलाई सँगै बढाउँ भन्ने। जति सक्दो आफ्नो फिजिकललाई पनि फोकस गर्नुपर्छ। किनकि अब मर्निङ टाइममा बरु एक्सर्साइज घरमै होममै एक्सर्साइज गरेर माइन्डलाई फ्रेस गऱ्यो भने बल्ल हल्का जुन गेममा हल्का चल्ने दिमाग पनि हल्का सजिलो हुन्छ भनौँ। प्लस अनि तपाईँ अब यत्तिकै अब मोबाइल जस्ट अब यत्तिकै समातेर खेलिराख्यो भने पछि फ्युचरमा ढाड प्रब्लम आउन सक्छ। त्यसको लागि चाहिँ आफूले अहिलेदेखि नै अब एक्सर्साइजहरू गरिराख्यो भने प्लस त्यसमा नि फाइदा हुन्छ भनौँ न।
पहिला म र अफिसियल भन्ने टिमबाट खेल्थेँ, त्यो टिम कुनै कारणले गर्दा छुट्टियो, डिसब्यान्ड भयो। अनि मलाई मेरै साथीले दिपेश गुरुङले मेसेज गरेर बोलायो सँगै खेल्नलाई, अनि म आएँ। पहिले उसँग खेल्थेँ अनि आएको। पहिला चाहिँ मलाई दाइले नै खेल्न सिकाउनु भएको हो। फर्स्टमा यत्तिकै फनको लागि खेल्न चाहिँ दाइले सिकाउनु भयो। त्यही फनको लागि खेल्दा खेल्दै साथीहरू जुटिँदै गयो अनि स्कुलकै साथीले गर्दा चाहिँ कम्पिटेटिभमा जोइन भएको हो। अनि अब सपोर्ट भन्नाले चाहिँ फर्स्टमा त सपोर्ट गर्नु हुँदैन थियो, अनि तर पछि पछि बिस्तारै गर्दै जानुभयो। यो यसबाट नि केही हुनसक्छ कि भनेर। त्यही DRS #2 हुँदाखेरि ग्लोबली रेकग्नाइज टिम हो त्यो, अब एकदम न्युज पनि भएको थियो अनि मम्मी ड्याडीहरूले पनि त्यति बेला बुझ्नुभयो। एक्साइटेड त म धेरै नै छु होइन, फर्स्ट टाइम ग्लोबल खेल्न पाइरहेको छ यति वर्ष मेहनत गरेपछि। यो चाहिँ मेरो फर्स्ट ग्लोबल हो, तर योभन्दा अगाडि चाहिँ मैले एकचोटि जितेको थिएँ ल्यान्डमा ह्यासट्याग भएर। त्यो अब चाइनाको केही टुर्नामेन्ट थियो सुनेको थिएँ, त्यो बेला चाहिँ जान पाएन। त्यसपछि नि क्वालिफायर रहेछ अनि त्यसमा चाहिँ क्वालिफाई गर्न सकेन। त्यो बेला चाहिँ म लियो स्पोर्ट्समा खेल्थेँ। यस्तो लियो स्पोर्ट्समा हुँदाखेरि एउटा टुर्नामेन्ट मैले ल्यान्ड जितेको थिएँ। त्यसपछि चाहिँ चाइना जाने हो भनेर सोचिरहेको थिएँ, तर त्यसपछि नै एउटा क्वालिफायर रहेछ। त्यसमा चाहिँ अब घरमा भनिसकेको थिएँ चाइना जाने हो भनेर। त्यसमा चाहिँ अहिले अनि फेरि क्वालिफाई भएन, अनि त्यसमा चाहिँ अलिकति टन्ट हान्नुहुन्छ, जिस्काउनुहुन्छ। अनि अहिले फाइनली जाँदैछु। घरमा नि एक्साइटेड नै हुनुहुन्छ होला, अहिले भेटेको त छैन, आजै भेट्न जानिरहेको छु। लेभल त मेरो बेस्टै हुनु छ, संसारकै बेस्ट हुने लेभल माइन्ड छ, त्यही हो लेभल, त्यही त्यसको लागि प्रयास गर्दैछु।
त्यसको लागि प्रयास पनि भइरहेको छ।
म दिनभर रातभरै खेल्छु अनि खाना नि बोलाएपछि खाइहाल्छु, त्यही हो। म त त्यस्तो म्यानेजमेन्ट चाहिँ मैले खै गरेको छैन अहिले, खै अब बेस्ट त भन्दिनँ कि, तर त्यही गेमको लागि पागल भएको जस्तै भएको छु, त्यसैले कारणले अलि राम्रो खेल्न सकेँ होला।
पब्जीको जर्नी चाहिँ साथीहरूसँग त्यो रमाइलोले खेल्दा खेल्दै भएको हो। अब साथीहरूसँग खेल्दा खेल्दै हल्का राम्रो खेल्ने भएर चाहिँ हल्का लेभल अप भने जस्तै भएको हो मेरो चाहिँ। अनि कम्पिटेटिभमा त्यसरी छिरेको हो। म टिम टिटुकेमा चाहिँ कसरी आइपुग्यो भन्दाखेरि चाहिँ टिटुकेको चाहिँ टिम लिडर जो पहिला लेजेन्ड थियो नि, ऊ चाहिँ विदेश जाने काम परेको थियो र प्लेयरहरू चाहिँ हल्का कम परेको थियो। अनि त्यति बेला चाहिँ उहाँहरूले रिक्रुटमेन्ट हेर्ने बेला चाहिँ मलाई बोलाएको हो। फ्यामिलीबाट भन्दा पनि बाबाबाट चाहिँ सपोर्ट छैन, आमाबाट चाहिँ सपोर्ट छ। नखेले भन्नु छोड्दै नै भन्नुहुन्छ, त्यो पनि हो। तर बाबाले चाहिँ यहाँभन्दा मै धेरै पैसा तिरेर राख्छु, मसँग हिँड भन्छ। बिजनेसको लागि उसको बिजनेस अब ह्यान्डओभर गर्नको लागि मलाई त्यो भनौँ न त्यो टाइपले। अनि प्लस बाबासँग हिँडेको छैन अनि काम पनि सिकेको छैन नि त, त्यही भएर अब बाउले चाहिँ फ्युचर हेरिरहेको छ, छोरा गेम खेल्दैछ। अब त्यस्तो सोच त अब मैले राखेको छैन। अब जे जति खेल्न सकिन्छ खेलिन्छ, त्यसपछि चाहिँ ब्याक टु वर्क। अब रुटिन त त्यति साह्रो केही नै हुँदैन, मलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ म त्यही गर्छु।
त्यसले नै मेरो माइन्ड फ्रेस हुन्छ। जस्तै मलाई फुटबल खेल्न मन लाग्छ या त युट्युबमा फुटबलहरू हेर्न मन लाग्छ, त्यसले नै मेरो माइन्ड फ्रेस हुन्छ, त्यतिले नै मेरो माइन्ड फ्रेस हुन्छ। र त्यो हात सात तताउने त आधी घन्टा अगाडि गेम हल्का खेल्यो नि हात सात ततिहाल्छ, त्यही हो। धेरै राम्रो खेल्न सक्यो भन्दा सकिन्छ, अब धेरै राम्रो खेल्न सकेन भन्दा सकिँदैन भनौँ न। प्लस नेपाल गभर्मेन्टले पनि साथ दिनु पऱ्यो, उहाँहरूको त्यति साह्रो हात छैन भनौँ न। यता हल्का गाह्रै पर्छ प्लेयर्सहरूलाई चाहिँ, अब हल्का एभरेज खेल्ने मान्छेहरूलाई नि हल्का गाह्रै पर्छ। आफूले खाना लाउन मात्रै पुग्छ, अरू त धेरै पुग्दैन, सेभिङ केही पुग्दैन। आफू खाना लाउन बस्न त्यति मात्रै पुग्ने।
एज कति हो तपाईँ?
फर्स्टमा चाहिँ 7Cबाट पिएमपिएलहरू खेल्ने बेला चाहिँ थाहा थिएन पैसाहरू आउँछ भनेर, गेमबाट नि रमाइलो लागि खेल्थ्यो, प्लस त्यो नाम आउँछ भनेर चाहिँ खेल्थ्यो त्यो फोनहरूमा, त्यो लाइभ स्ट्रिमहरूमा। अनि जब त्यो हल्का विनिङ एमाउन्टतिर पुग्न थाल्यो तब चाहिँ पैसा आउँदो रहेछ भनेर थाहा भएपछि चाहिँ बिस्तारै सुरु गर्दा गर्दै 7Cबाट एससी, एससीबाट डी, डीमा पुग्दाखेरि चाहिँ मेरो पिक नै चलेको थियो। त्यता त्यहाँ पुग्ने बेला चाहिँ मेना, ग्लोबल डी गएर जिसी, डब्लुआई पनि खेल्यो। अनि त्यसपछि टिटिकेमा आयो। यो टिटिकेको फर्स्ट मेरो ग्लोबल हो। अब पिएमजिओ जाने त्यसमा नि सकेसम्म राम्रो गर्नेछौँ।
स्पोर्ट्सको चाहिँ नेपालमा अहिले भनौँ न एउटा लेभल चाहिँ पार गरेर अब we are in the next level होइन। अहिले चाहिँ हामी लास्ट टाइम चाहिँ हामी के गर्थ्यौँ, लास्ट उसमा चाहिँ 4-5 इयर्स अगाडि चाहिँ हामी स्पोर्ट्स भनेको के हो र स्पोर्ट्सले चाहिँ के के गर्न सक्छ र स्पोर्ट्स के किन जरुरी छ भनेर हामीले चाहिँ यो बिजनेस हाउसेसहरूदेखि लिएर हामीले एजुकेसन सेक्टरहरूदेखि लिएर सबैलाई चाहिँ हामी बुझाउनलाई नै हामीले चाहिँ समय खर्च गऱ्यौँ होइन। अब अहिले चाहिँ हामी के गर्छौँ नेक्स्ट लेभलमा अहिले चाहिँ अब यो स्पोर्ट्सलाई चाहिँ आइओसीले पनि इन्डोर्स गरेर 2027मा चाहिँ स्पोर्ट्स ओलम्पिक भनेर छुट्टै छुट्याइदिएको छ। सो त्यसको लागि चाहिँ हामी तयार गर्दैछौँ। त्यसको लागि चाहिँ हामी अहिले चाहिँ स्कुलहरूमा गएर यो चाहिँ हामीले नयाँ एउटा चाहिँ प्रोग्राम लन्च गरेका छौँ, स्कुल पोडियम टु ओलम्पिक भनेर चाहिँ हामीले चाहिँ पोडियम टु ओलम्पिक भनेको स्कुलबाट चाहिँ स्पोर्ट्स एथलिट्सहरू चाहिँ हामीले चाहिँ जन्माएर उनीहरूलाई चाहिँ ओलम्पिकमा भाग लिएर चाहिँ ओलम्पिकमा मेडल जित्न लगाउने भन्ने चाहिँ एउटा चाहिँ अभियान सुरु गरेका छौँ भनौँ न अहिले चाहिँ। त्यसको लागि चाहिँ हामी काम गरिरहेका छौँ। सो यस्तो छ, अब म मेरो चाहिँ टेक ब्याकग्राउन्ड हो। सो तर अब त्यो हुँदाखेरि पनि हामी अब सानै बेलादेखि हामीले चाहिँ यो गेमहरू खेल्ने भएको भएर यसमा स्पोर्ट्समा चाहिँ अब पहिला पहिला स्पोर्ट्स भनिदिन्थ्यो, पहिला गेमिङ या सर्टेन गेम्सहरू भनिन्थ्यो, अनि पछि स्पोर्ट्स भन्ने टर्म आयो। र म कोरियामा पढ्न जाँदाखेरि त्यहाँ चाहिँ स्पोर्ट्सको चाहिँ गेमिङको चाहिँ ठुलै त्यो देखाएको थिएँ। अब यो स्पोर्ट्सको लागि अब यो जुन ओरिएन्टल कन्ट्रिज नै मेन हो पहिला होइन, यो चाहिँ कोरिया चाहिँ एउटा के भन्छ ब्याकबोन जस्तै हो यो स्पोर्ट्सको लागि। धेरै जसो गेमहरू कोरियाको स्टुडियोहरूले नै बनाएको छ, जापान र कोरियाको स्टुडियोहरूले। सो हामीले चाहिँ त्यसपछि हामीले नेपाल ओलम्पिक कमिटीको त्यो बेलाको चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो जीवनराम श्रेष्ठज्यू, उहाँसँग सल्लाह गरिसकेपछि उहाँको थ्रुबाट नै हामीले इन्टरनेसनल स्पोर्ट्स फेडरेसनसँग कन्ट्याक्ट गरेर हामीले 2016मा हामीले 12-13देखि कुरा सुरु गऱ्यौँ र 2016मा आएर चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ र 17 भनेपछि 18मा चाहिँ हामीले फर्स्ट नेपाल स्पोर्ट्स च्याम्पियनसिप गरेर अहिलेसम्म चाहिँ हाम्रो चौथो संस्करण भइसकेको छ। फोर्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिप चाहिँ लास्ट इयर गऱ्यौँ। यसपालि चाहिँ हाम्रो फिफ्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिप चाहिँ हाम्रो उसमा छ र हामीले चाहिँ धेरैजना प्लेयरहरूलाई चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न पठाइसकेका छौँ र अहिले जुन फिफ्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिप हुँदैछ त्यसको पनि प्लेयरहरूलाई जसले चाहिँ जित्नुहुन्छ र फर्स्ट भएको प्लेयरहरूलाई चाहिँ हामी बाहिर खेल्न पठाउनेछौँ। त्यही स्पोर्ट्सलाई प्रमोट गर्ने दौरानमा चाहिँ अहिले चाहिँ हामीले विभिन्न अब बिजनेस हाउसेसहरू या अर्गनाइजेसनहरू भन्नु पऱ्यो या चाहिँ फेडरेसनहरू भन्नु पऱ्यो, जस्तै NCC Nepal chamber of commerce भयो, उहाँहरूसँग हामीले एमओयु गरेका छौँ। त्यस्तै अस्ति सिएनएफआईसँग पनि हामीले कुरा गरेका छौँ, उहाँहरूलाई पनि कुरा राखेका छौँ। मतलब स्पोर्ट्सले चाहिँ बिजनेसहरूलाई चाहिँ स्पोर्ट्सलाई कसरी अगाडि लान सकिन्छ र यो कसरी यो फ्युचर हो र यसले चाहिँ कसरी चाहिँ यो जेनजी अब अपकमिङ जेनेरेसन होइन, अब त्योभन्दा जेनजीभन्दा पनि तलको जेनेरेसनहरूलाई चाहिँ कसरी यसले चाहिँ क्याप्चर गर्न सक्छ र अब यसले चाहिँ दुनियाँ चाहिँ कसरी बदल्दैछ, किनभने यसको भ्युवरसिप भनेको अहिले चाहिँ यो टप 5 हो, जस्तै वर्ल्ड कप होइन तपाईँको, त्यसपछि ओलम्पिक होइन, अनि अहिले त उसको भन्दा बढी छ। अब यो हलिउडको जुन टोटल कम्बाइनमा कुरा गर्ने हो भने हलिउडको भ्युवरसिप भन्दा पनि यसको चाहिँ बढी भइसकेको छ ई स्पोर्ट्सको। सो त्यही भएर चाहिँ अब अहिले हामीले त्यस्तै अहिले हामीले स्कुल स्कुलमा पनि गइरहेछौँ होइन। त्यसपछि अस्ति हामीले चाहिँ अब यो एडभर्टाइजिङ एसोसिएसन अफ नेपाल आनसँग पनि कुरा गऱ्यौँ। सो सबैजना एक्साइटेड छ, तर अब यो कस्तो छ भने यो नयाँ चिज भएको भएर सबै कसियस पनि छ कि अलिकति सावधानीपूर्वक भनौँ न, बिस्तारै ओके अब फर्स्ट स्टेपमा हामी के गर्न सक्छौँ भनेर चाहिँ हामी त्यो हिसाबले चाहिँ अगाडि बढिरहेछौँ। होपफुल्ली अहिले त अब धेरैजनासँग हामीले अब यो एमओयुहरू पनि गरिसकेका छौँ र सबैजना चाहिँ रेडी फर्ममा छौँ भनौँ न। अब सायद अब गभर्मेन्टसँग पनि हामीले कुरा गरिरहेको छौँ, तर सो गभर्मेन्टले पनि अब टोटल्ली सकारात्मक त होइन, तर जोस् okay this is new thing होइन, यो नयाँ कुरा हो, अब यसलाई कसरी चाहिँ अगाडि लाने भन्ने विषयमा चाहिँ गभर्मेन्टले पनि सोच्दैछ। स्पोर्ट्स इन जेनरल भन्नु पर्दाखेरि चाहिँ स्पोर्ट्सको लागि भनेर चाहिँ त्यस्तै कुनै कानुनहरू लहरू चाहिँ बनाएको छैन नेपालमा होइन। अब बुझेकै छैन भनौँ न, पहिला सबभन्दा पहिला त बुझ्नु नै पऱ्यो नि होइन। स्पोर्ट्स भन्दाखेरि स्पोर्ट्स हो, तर यो अरू स्पोर्ट्समा टोटलै डिफ्रेन्ट छ। त्यही भएर चाहिँ अब यसको जुन स्पोर्ट्सको सर्टेन कुराहरू चाहिँ यसमा लागु हुन्छ, तर त्यो बाहेक पनि धेरै नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ होइन। सो त्यसको लागि त अलिक टाइम लाग्ला, किनभने अब यो वर्ल्डमा पनि यसको चाहिँ एक्सर्साइज भइरहेको छ कि अहिले इन्टरनेसनल लेभलमा पनि सबै कन्ट्रीहरूमा बनेको छैन। अब कुनै कुनै कन्ट्रीमा चाहिँ सर्टेन थोरै थोरै यसलाई चाहिँ सबै नै कुराहरू बनिरहेछ। तर यससँगै रिलेटेड चाहिँ अब यसमा जस्तै अब यो गेमिङ रिलेटेडमा अब जस्तै एन्टी चिटिङको कुराहरू यिनीहरू त अरू गेमको पनि हामीले चाहिँ लिन सक्ने भएको भएर अब त्यसैलाई पनि लिन सकिन्छ एन्टी चिटिङको कुराहरू लिएर। तर त्यो कसरी गर्छ भन्ने कुरामा चाहिँ टोटली डिफ्रेन्ट छ। तर अब त्यसलाई चाहिँ कसरी सजाय दिने भन्ने कुरामा चाहिँ अरू कुनै कुराहरू मिल्न सक्छ होइन। त्यस्तै अब एन्टी बुलिङ भयो, बुलिङको केसमा अब यो अनलाइनमा हुँदाखेरि अरू गेममा बुलिङको चान्सेसहरू कम हुन्छ, तर यसमा चाहिँ अनलाइनमा अब खेल्दाखेरि चाहिँ धेरै बुलिङको केसेसहरू छ होइन। सो त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ अब हामीले विभिन्न माध्यमबाट होइन त्यो गरिरहेको छौँ। अब जस्तै अहिले चाहिँ डोपिङको कुरा छ, डोपिङको चाहिँ वाडासँग चाहिँ अब हाम्रो इन्टरनेसनल स्पोर्ट्स फेडरेसन अनि एसियाको एइएसएफले एसियन स्पोर्ट्स इलेक्ट्रोनिक गेम्स फेडरेसनहरू छ होइन। अब तिनीहरूले चाहिँ वाडा भनेको चाहिँ यो वर्ल्डको चाहिँ यो डोपिङको चाहिँ कन्ट्रोलर होइन, उसँग चाहिँ डोपिङको एन्टी डोपिङको लागि WADA वाडा भन्ने संस्था छ। त्यो चाहिँ कस्तो सबै गेम कुनै पनि गेमलाई चाहिँ एज अ गेमको रूपमा रिकगनाइज गर्न चाहिँ वाडाको एउटा चाहिँ मेम्बरसिप लिनुपर्छ जुनै पनि होइन। त्यही भएर जुनै पनि गेम हुँदाखेरि पहिला चाहिँ वाडालाई एन्टी डोपिङ टेस्ट गर्नै पर्छ अहिले होइन। सो त्यसको पनि मेम्बरसिप भइसकेको छ। सो यो चाहिँ कुराहरू आउँदैछ अगाडि। सो फर्मलाइज हुन चाहिँ अलिकति टाइम लाग्छ होला मेरो विचारमा। एसियन गेममा चाहिँ अब योपालि यो हान्जौ एसियन गेम चाहिँ अब ई स्पोर्ट्स चाहिँ फर्स्ट टाइम मेडल स्पोर्ट्सको रूपमा रहेको थियो होइन। अब त्यसमा चाहिँ हामीले 5वटा गेममा भाग लिएका थियौँ। अब 5वटा गेममा भाग लिँदाखेरि हामीले चाहिँ 3टा गेममा चाहिँ हामी फिफ्थ पोजिसनमा रह्यौँ। भनेको चाहिँ हामी मतलब हामीले ठिकै गऱ्यौँ, त्यस्तो एकदम नराम्रो पनि भएन। सो एभरेज पर्फर्मेन्स रह्यो। तर सबभन्दा ठुलो कुरो चाहिँ कस्तो भने अब एसियन गेम्सको प्लेटफर्ममा चाहिँ अब प्लेयरहरूले पनि विश्वास गर्न सकिरहेको थिएन कि एसियन गेममा भाग लिएर त्यहाँ हुँदाखेरि। जब उनीहरू त्यहाँ पुगेर त्यहाँको जुन माहौल देख्यो, त्यो स्पोर्ट्स, अब त्यो त एसियाभरिको स्पोर्ट्स छ, सबै आइरहेको छ, त्यहाँको जुन चाहिँ यो एथलेट भिलेज देखेँ होइन, त्यसपछि त्यो गेम कसरी हुन्छ त्यो भनेको त्यो जुन स्केल देखेँ नि, त्यसपछि अनि उनीहरू पनि सिरियस भयो क्या त्यसपछि होइन। हो हामी चाहिँ यसलाई चाहिँ अब गेमिङ मात्र यो अलि फरक ढङ्गले सोचिरहेकोमा भनेपछि एसियन गेममा भइसकेपछि त्यहाँ चाहिँ हाम्रो तिनवटामा चाहिँ हाम्रो फिफ्थ पोजिसन भयो, अरूमा ठिकै पर्फर्मेन्स भयो। सो not bad होइन। अब त्यो हुँदाखेरि चाहिँ कस्तो भने एउटा अब प्लेयरहरूले चाहिँ अझ स्कलरसिप पनि पायो क्या, फिफ्थ पोजिसन आइसकेपछि यहाँ चाहिँ कलेजहरूमा गएर स्कलरसिप पनि लिएको छ। एसियन गेमबाट चाहिँ जस राम्रो एक्सपिरियन्स भयो होइन। त्यसमा अब हामीले चाहिँ करिब 22 जना प्लेयर लगाएको थियौँ। सो त्यसले चाहिँ के गर्यो भने एउटा ई स्पोर्ट्सलाई चाहिँ नेक्स्ट लेभलमा इभन गभर्मेन्टलाई पनि सोच्नलाई बाध्य बनायो कि होइन। भनेपछि अब ओलम्पिकको चाहिँ हामीलाई पहिलेदेखि साथ थियो, तर गभर्मेन्टले पनि अब ओके स्पोर्ट्समा चाहिँ केही हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट अनि फर्दर त्यसले चाहिँ पुस गरिरहेको छ। सो हेरौँ अब के हुन्छ। जनरल नेपालमा चाहिँ अब बजेटको हिसाबले अब सबै गेम होइन, ई स्पोर्ट्स भनेको नयाँ गेम भयो। इभन अब अहिले हेर्ने हो भने क्रिकेटमा बल्ल लास्ट इयर अलिकति भयो, फुटबलमा त डाउन ट्रेन्डमै छ अहिले, यसपालि अलिकति एनएसएल गरेर अलिकति यो गर्न खोजिरहेछ। भनेपछि स्पोर्ट्स अझ नयाँ भएको भएर अब यसलाई चाहिँ बुझ्नै गाह्रो भएको भएर धेरैजना आइरहेको छैन। तर यसको स्कोप चाहिँ किन पनि बढी छ भन्दाखेरि अहिलेको न्यू एज होइन, सबैले यो खेलिरहेको छ र यसको भ्युवरसिप पनि बढी छ। र यो चाहिँ किन पनि हाम्रो कम्पिटिसनमा चाहिँ हामीले चाहिँ इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्छौँ भन्ने एउटा रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँको फुटबलको हेर्नुभयो, क्रिकेटको हेर्नुभयो भने चाहिँ 100 इयर्स अफ चाहिँ हिस्ट्री छ। अब ई स्पोर्ट्स भनेको त 10-20 इयर्स हो। अब हामी अरू कुनै टप कन्ट्रीसँग अलिकति तल भनेको 4-5 वर्ष पछाडि पर्ला भनेको त अलिकति पुस गऱ्यो भने त त्यही लेभलमा जान सक्छौँ। अहिले पनि साउथ एसियामा हामी राम्रो पर्फर्मेन्समा छौँ र हाम्रो कम्पिटिसन भनेको इन्डियासँग मात्रै हो, होइन? साउथ एसियामा हाम्रो राम्रै छ। त्यो भएको हुनाले चाहिँ अब आउने स्पोर्ट्स ओलम्पिक जुन चाहिँ हाम्रो 2027मा चाहिँ साउदी अरेबियामा हुँदैछ, त्यसको लागि अहिलेदेखि हामीले तयारी गऱ्यौँ भने स्पेसली अब हाम्रो प्राइभेट अर्गनाइजेसनहरूले हामीलाई सपोर्ट गरेर स्पोन्सरसिप गरिदियो या प्लेयरहरूलाई चाहिँ कुनै न कुनै फर्ममा चाहिँ खेल्ने वातावरण बनाइदियो भने, होइन, चाहिँ हामीले 27को चाहिँ स्पोर्ट्स ओलम्पिकमा कुनै न कुनै मेडल ल्याउन सक्छौँ भन्ने चाहिँ हामीलाई आशा छ।